नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिएका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी आज देशभर मनाइँदैछ। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। जहानिया राणा शासनको विरोधमा उनका पिता कृष्णप्रसाद कोइरालाले गरिब किसानले पहिरेको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासनमा जानु परेको थियो। भारत निर्वासनमै बीपीले भारतको स्वतन्त्रता सङ्ग्राममा भाग लिए। भारत स्वतन्त्र भएपछि नेपालमा प्रजातन्त्र स्थापनाका लागि सहज हुन्छ भन्ने सोचले उनी त्यो आन्दोलनमा सक्रिय भएका थिए। भारत निर्वासनकै क्रममा जहानिया राणा शासनको अन्त्य गर्न विक्रम सम्वत 2003मा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना भयो। प्रजातन्त्र स्थापनाकै मुख्य लक्ष्य लिएर सुवर्ण शमशेरको नेतृत्वमा 2006 सालमा स्थापना भएको नेपाल प्रजातन्त्र काङ्ग्रेस बीच एकता भएपछि 2007 सालको क्रान्ति सफल भयो। दुवै दल एकीकृत भई बनेको नेपाली काङ्ग्रेस अहिले पनि पहिलो दलको रूपमा रहेको छ। काङ्ग्रेस र नेकपा एमाले मिलेको लोकतान्त्रिक प्रगतिशील गठबन्धन सरकारमा सहभागी छ। क्रान्तिको सफलतापछि मोहन शमशेरको नेतृत्वमा बनेको राणा काङ्ग्रेस सरकारबीच बीपी गृहमन्त्री बन्नुभयो। 2015 सालको आम निर्वाचनमा काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गरे। प्रधानमन्त्रीत्व कालमा उनले बिर्ता उन्मूलन गरी जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम लागू गराए। विक्रम सम्वत 2017 पुस 1 गते शाही नेपाली सेनाको शक्तिको भरमा जननिर्वाचित सरकार अपदस्थ गरेपछि कोइराला लगायत नेताहरूलाई सिंहदरबारमा बन्दी बनाइएको थियो। एक महिनापछि सेनाको सुन्दरीजल आर्सनलका प्रमुख सरकारी निवासलाई वरिपरि पर्खालले घेरेर नेता कोइराला, सांसदका प्रथम सभामुख कृष्णप्रसाद भट्टराई, नेता गणेशमान सिंह लगायत प्रधानमन्त्रीलाई सुन्दरीजल बन्दी गृहमा सारियो। विक्रम सम्वत 2025मा परीक्षणका लागि जेल मुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताए। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाको पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाको प्रवाह नगरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उनी स्वदेश फर्किएका हुन्। उनले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक मानिन्छ। मेलमिलापको नीति लिएर नेपाल फर्किएपछि बहुदल वा सुधारिएको पञ्चायत भन्ने विकल्पमा जनमत सङ्ग्रहालयको वातावरण बन्यो। धाँधली गरेर बहुमतलाई हराएको भनी देशव्यापी गुनासो भएपछि बीपीले निर्वाचन परिणामलाई स्वीकार गरे। क्यान्सर रोगले बीपी 2039 साल साउन 6 गते उनको निधन भयो। विश्वेश्वर प्रसाद कोइरालाको साहित्यिक व्यक्तित्व। उनले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तन कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। कोइरालाका तीन घुम्ती, मोदी आइन, हिटलर, यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बुवा आमा र छोरी गरी 6 उपन्यास प्रकाशित भए। त्यसैगरी 2 कथा सङ्ग्रह श्वेत भैरवी र दोषी चस्मा हरिप्रसाद शर्माको सम्पादनमा विश्वेश्वर प्रसाद कोइरालाका कथा र कविता प्रकाशित छन्। वरिष्ठ अधिवक्ता गणेशराज शर्माको वार्तामा आधारित आत्मवृत्तान्त, सुन्दरीजल बन्दी गृहमा बस्दाको दैनिकीमा आधारित जेल जर्नल विक्रम सम्वत 2033 साल पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिई स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै सुन्दरीजल बन्दी गृहमा लगिएपछि लेखिएको दैनिकी फेरि सुन्दरीजलले नेपालको तत्कालीन राजनीतिक अवस्थाको यथार्थ चित्रण गरेको छ। नेपाली राजनीति र साहित्यमा रुचि राख्नेले बीपी कृति खोजी खोजी पढ्ने गरेका छन्। बीपीका बारेमा लेखिएका कृति प्रत्येक वर्ष जस्तो एउटा न एउटा प्रकाशित हुने गरेको छ। बीपीले लेख्नुभएका निबन्ध ज्ञाननिष्ठ ज्ञवालीको सम्पादनमा प्रकाशित सिसार पत्रिकामा साहित्यमा प्रगतिशीलता विषयमा प्रकाशित छ। प्रजातान्त्रिक समाजवादका चिन्तन एवं प्रयोग कोइरालाले स्वतन्त्र रूपमा चिन्तन, आयाम, परम्परा र शैली दिएर साहित्यका माध्यमबाट नेपाली वाङ्मय शिखरमा पुर्याउन योगदान दिएका छन्। प्रथम जननिर्वाचित सरकारका प्रधानमन्त्री, सांसदका सभामुख एवं मन्त्रीलाई बन्दी बनाइएको सुन्दरीजल बन्दी गृहलाई विक्रमसम्मत 2061 भदौ 24 गते बीपी सङ्ग्रहालयको रूपमा उद्घाटन गरियो। बीपीको जीवनका महत्त्वपूर्ण चिजबीजका सङ्कलन गरी दर्शनीय बनाइएको सङ्ग्रहालय विक्रमसम्मत 2072 साल वैशाख 12 गते गएको भूकम्पले क्षतिग्रस्त बनेपछि पुरातत्व विभागले पुनर्निर्माण गरी अन्तिम चरणमा पुर्याइएको छ। पुनर्निर्माण सम्पन्न गरेपछि सङ्ग्रहालय सर्वसाधारणले पनि अवलोकन गर्न पाउने गरी खुल्ला गरिने बुझिएको छ। सङ्ग्रहालयमा बीपीको जीवनका महत्त्वपूर्ण सामग्री साथै बीपी 2007 सालको क्रान्तिमा प्रयोग गरिएका ट्याङ्कर, काङ्ग्रेसले 2030 सालमा क्रान्तिलाई खर्च जुटाउन अपहरण गरेको नेपाल वायु सेवा निगमको विमान पनि राखिएको छ।